सरलाई स्वागत छ।
धन्यवाद।
अब यतिखेर सारा देश नै 15 गतेको तयारीमा जुटेको छ। देश अहिले दुई ध्रुवमा ध्रुवीकरण भएको अवस्था छ। एक थरी ध्रुव राजावादी, एक थरी ध्रुव गणतन्त्रवादी। गणतन्त्रवादीहरू चाहिँ गणतन्त्र दिवस भव्य रूपमा मनाउने र राजावादीको कार्यक्रमलाई निस्तेज पार्ने, बिथोल्ने भनेर तयारी गरिरहेको छ भने यता राजावादीहरू चाहिँ राजा जसरी पनि गद्दीमै राख्ने, राजावादी आन्दोलन सफल पार्ने, गणतन्त्रवादीहरूलाई परास्त गर्ने भनेर लागिरहेको छ। यही बिचमा हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ एमालेको कब्जामा हुनुपर्छ, राजावादीलाई बिथोल्नुपर्छ, उनीहरूको कार्यक्रम सफल हुन नदिने, सबै एमालेको कब्जामा हुनुपर्छ भनेर अभिव्यक्ति दिनुभयो, आफ्नो कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। वास्तवमा प्रधानमन्त्रीले पुलिस प्रशासनलाई निर्देशन दिने कि आफ्नो कार्यकर्तालाई निर्देशन दिने? यो पुलिस प्रशासनले सुरक्षा गर्न सक्दैन, उनीहरूले यो भिडलाई नियन्त्रण गर्न सक्दैन भनेर चाहिँ उहाँले आफ्नो कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको हो।
15 गते हुन गइरहेको गणतन्त्र दिवसको अवसरमा विभिन्न राष्ट्रिय स्तरका पार्टीहरूले हैन, पार्टीहरूले भनौँ, काठमाडौँका विभिन्न ठाउँमा कार्यक्रम गर्न खोजेका छन् र त्यो कार्यक्रमको लागि सम्भवतः अनुमति पनि लिइसकेका छन् हैन। अनुमति लिइसकेको अवस्थामा निर्वाचन आयोगमै औपचारिक रूपले चाहिँ नि राष्ट्रिय पार्टीको रूपमा दर्ता गरिसकेका हैन विभिन्न पार्टीहरूले नेपालको जुनसुकै ठाउँमा पनि कार्यक्रम शान्तिपूर्ण तवरले कार्यक्रम गर्न पाउँछ हैन। त्यही सिलसिलामा राजावादीको नाममा हैन, राजतन्त्रको नाममा भन्नुहोस् कि राजावादीको नाममा राष्ट्रिय स्वतन्त्र पार्टी के अरे राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत हैन विभिन्न राजतन्त्र समर्थित पार्टी र केही पार्टीहरूको चाहिँ नि संयुक्त आयोजनामा कार्यक्रम हुँदैछ।
राप्रपा प्रजातन्त्र।
त्यो कार्यक्रम गर्ने उनीहरूलाई अधिकार पनि छ र अनुमति पनि पाएका छन्। त्यस्तो कार्यक्रमहरू गर्दा राजा ल्याउने भए राजतन्त्र हिजो हामीले फालेको राजतन्त्र हो हैन, निरङ्कुश राजतन्त्र, जनताको स्वतन्त्रता को के अरे स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतालाई के अरे बन्धक बनाउने राजतन्त्र फेरि हामीलाई चाहिँदैन भन्ने जस्तो होइन। Then राजतन्त्रको विरुद्धमा विभिन्न पार्टीहरूले आलोचना गर्दै आइरहेका छन् र 15 गते हुने कार्यक्रमलाई चाहिँ नि सकभर बिथोल्ने जस्तो मनसायका चाहिँ नि अभिव्यक्तिहरू चाहिँ मैले हिजो पनि समाचारहरूमा सुने। त्यस्तो गर्न हुन्न। हेर्नुहोस्, जस्तो तपाईँले भन्नुभयो प्राइम मिनिस्टरज्यूले चाहिँ नि आफ्नो भातृ सङ्गठनलाई होइन, युवा सङ्घलाई हो क्यारे होइन, 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ नियन्त्रणमा लिने भनेर जुन अभिव्यक्ति आयो तपाईँले भन्नुभयो, मैले पनि सुनेको थिएँ होइन। त्यस्तो अभिव्यक्ति त पहिला दिनुहुन्न हेर्नुहोस् होइन, किनभने कुनै पनि पार्टीले आयोजना गरेको आन्दोलन होइन कहिले पनि चाहिँ नि शान्तिपूर्ण भएको छैन, त्यसमा कुनै न कुनै तत्त्वहरूको चाहिँ नि घुसपैठ हुन्छ नै। राष्ट्रिय प्रजातन्त्र पार्टीले तीन कुनेमा गरेको कार्यक्रम पनि स्वतन्त्र हुन्छ भनेकै थिए नि, त्यहाँ पनि केही तत्त्वहरूको घुसपेट भयो हेर्नुहोस्, जनधनको ठुलो क्षति भयो। अब हिजो आएको अभिव्यक्तिकै कारणले कार्यकर्ताहरू नियन्त्रण बाहिर जान पनि सक्छन्। अर्को कुरो, पार्टी दल दलको बिचमा, आन्दोलनकारीहरूको बिचमा भिडन्त पनि हुन सक्छ होइन। त्यो कामको जिम्मा त सुरक्षाकर्मीले लाई चाहिँ नि निर्देशन हुनुपर्छ। त्यसरी चाहिँ नि कुनै पनि भोलि राप्रपाले आफ्नो भातृ सङ्गठनलाई खटाउने बाटोमा होइन, एमाले गर्दैछ कार्यक्रम गर्न नदे है भन्ने, भोलि माओवादीले आफ्नो चाहिँ नि युवा सङ्घलाई बाटोमा ल्याउने है, राप्रपाले कार्यक्रम गर्दैछ गर्न नदे है, आफ्नो नियन्त्रणमा राख भने त्यसरी गर्न चाहिँ नि
त्यही त, अब यो देश सिस्टममा चल्न छोडेको हो, जसले अब आफ्नो सुरक्षा आफै गर्नुपर्ने हो। हेर्नुहोस् न, अब यो गणतन्त्रको सुरक्षा एमालेको कार्यकर्ताहरूले गर्ने रे, यो अहिलेको पुलिस प्रशासनले, अहिलेको सुरक्षाकर्मीहरूले गर्ने होइन रे।
होइन। एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्ने, यस्ता चाहिँ नि गैर जिम्मेदार पूर्ण अभिव्यक्तिहरू कसैले पनि दिन चाहिँ नि हुँदैन हेर्नुहोस् होइन। प्रत्येक नागरिकलाई चाहिँ नि स्वतन्त्र रूपले घुमफिर गर्ने चाहिँ नि अधिकार छ। भोलि जसरी चाहिँ नि अभिव्यक्ति हिजो आयो होइन, त्यसपछि प्रहरीको काम के त? अब प्रहरीले गर्ने के? जब कुनै पनि राजनीतिक पार्टीहरूले नै आफ्नो चाहिँ नि सङ्गठनका युवा भातृ सङ्गठनलाई सडकमा उतार्ने हो भने, कसैको कार्यक्रम बिथोल्न होइन उतार्ने हो भने वा अन्यलाई चाहिँ कार्यक्रम गर्न नदिन बिथोल्ने हो भने, उतार्ने हो भने प्रहरीको के काम? त्यहाँ त मुठभेड चाहिँ हुन्छ हैन। त्यो त के भन्दाखेरि कार्यक्रम गर्न त पायो नि सबैले, जुनसुकै पार्टीले पनि कार्यक्रम गर्न पायो हो। त्यो कार्यक्रम गर्ने सन्दर्भमा सरकारी कार्यालय चाहिँ नि कब्जा गर्न खोज्यो हैन, नेताजीहरू माथि चाहिँ नि अभद्र व्यवहार हुन खोज्यो,
यदि त्यो खोजिहाल्यो भने पनि त्यहाँ सुरक्षाकर्मीले गर्ने हो, कार्यकर्ताले त होइन।
सुरक्षाकर्मीले गर्ने, म त्यसैमा आउँदैछु होइन, गर्न थाल्यो, आगजनी भयो, तोडफोड चाहिँ नि हुन थाल्यो, सरकारी धन सम्पत्ति, व्यक्तिगत धन सम्पत्ति चाहिँ नि नष्ट हुन थाल्यो भने त्यो कुनै दलका भातृ सङ्गठनले त्यो नियन्त्रणमा लिने होइन, त्यहाँ त झन् चाहिँ नि अराजकता मच्चिन्छ। त्यसमा सुरक्षाकर्मीको काम हो त्यो होइन। कि त राज्यले त्यो पार्टी पर्सि हुने कार्यक्रम चाहिँ नि अराजक हुँदैछ भन्ने सूचना छ होइन, त्यहाँ चाहिँ नि तोडफोड हुन्छ, हिंसा हुन्छ भन्ने सूचना हामीले चाहिँ नि प्राप्त गरेका छौँ, सूचना त्यसरी डेभलप भएर आएको छ, त्यसले गर्दा कार्यक्रम गर्न त्यहाँ चाहिँ नि त्यो दिनको लागि नदिने भन्ने कुरो त्यो बेग्लै हो होइन। त्यो पनि अहिले गणतान्त्रिक युगमा चाहिँ नि मुलुक आइसकेको छ, त्यसरी कार्यक्रम चाहिँ नि गर्न नदिने भन्ने त प्रश्नै आउँदैन होइन। तर मैले के भन्न खोजेँ भने शान्ति सुरक्षा बिथोलिने अवस्था आयो, ठुलो नै तपाईँको हिंसा हुन थाल्यो भने होइन, त्यसलाई कसरी चाहिँ नि नियन्त्रण लिने भन्ने प्रक्रियागत चाहिँ नि छ त। शान्ति सुरक्षा राख्ने क्रममा प्रक्रियागत स्टेपहरू छन्, सरकारले चाल्न सक्छ। त्यो बेलामा ल हो सूचना त्यस्तै किसिमले डेभलप भएर आयो, एकदम अशान्त हुने भयो, काठमाडौँ चाहिँ जल्ने भयो, क्षति हुने भयो भनेपछि त कार्यक्रम त सरकारले रोक्न पनि त सक्छ त। त्यो अधिकार त सर्वाधिकार त नेपाल सरकारमा सुरक्षित छ हो, त्यो गर्नुपर्छ, बरु त्यो उचित हुन्छ। त्यस्तो अवस्था चाहिँ नि सरकारले देखियो भने। तर त्यसरी चाहिँ नि सबै पार्टीहरूले चाहिँ नि आफ्नो के अरे पार्टीका भातृ सङ्गठनलाई चाहिँ नि सडकमा के अरे ओह्रालेर अरूको कार्यक्रम हुनै नदिने गरेर कब्जा गर्न थाल्यो भने त मुठभेड त चाहिँ नि अवश्यम्भावी छ। अर्को दलले पनि त तयारीका साथ चाहिँ नि आउँछ त। अहिलेसम्म 81 आह्वान गरेर चाहिँ नि 15 गते जम्मा हुन लागेको त होइन। मैले सुनेअनुसार त नेपालभरिका धेरै कार्यकर्ता जम्मा चाहिँ नि हुँदैछन् रे, उनीहरूको भनाइमा 5 लाख नहोला, त्यति हुँदैन पनि
प्रधानमन्त्रीलाई साँच्चीकै यो अहिले राजावादीहरूले भनेको जस्तै त्यही दिन राजालाई गद्दीमा राख्ने, यो गणतन्त्र यो इतिहासमै अन्तिम बनाउने भनेर जुन किसिमले राजावादीहरूले भनेको छन् त्यो हुन्छ भन्ने शङ्का लागेर यसरी तयारी गर्न खोज्नुभएको प्रधानमन्त्रीजीले?
होइन। अब उहाँहरूलाई कसरी सूचना गएको छ है, उहाँहरूलाई गुप्तचर एजेन्सीहरूबाट भनौँ न होइन, हाम्रो सूचना सङ्कलन गर्ने एजेन्सीहरूबाट के ब्रिफिङ भएको छ त्यो त उहाँहरूलाई थाहा हुने कुरा छ होइन। तर चाहिँ नि राजतन्त्र सडकमा जनता जम्मा भएर राजतन्त्रलाई चाहिँ नि के अरे राजगद्दीमा राख्ने भन्ने कुरा त त्यो मैले पनि सोच्न सक्दिनँ होइन। त्यो त प्रक्रिया होला नि त, राजतन्त्र मुलुकमा होइन फेरि ल्याउने प्रक्रिया होला नि त, संवैधानिक प्रक्रियाहरू छन् होइन। हुन त अब जनताले लाखौँको सङ्ख्यामा चाहिँ नि दरबारमा ल्याएर चाहिँ नि राखेर के अरे सडकमा बसिदियो भने त्यो बेला पनि गम्भीर चाहिँ नि मोड हुन्छ र नेपालको राष्ट्रिय राजनीतिमा होइन गम्भीर चाहिँ मोड आउन सक्ने पनि अवस्था हुन्छ होइन। तर एउटा कुनै पनि संस्थालाई चाहिँ नि फेरि ल्याएर चाहिँ नि राख्ने पनि प्रक्रियाहरू हुन्छन्, संवैधानिक प्रक्रियाहरू हुन्छन् होइन। त्यो आन्दोलनले तय गर्ला अथवा नागरिकले तय गर्ला, तर कार्यक्रम गर्न त पाउँछन् नि सबैले होइन। राप्रपाले एमालेको कार्यक्रम हुन नदिने, हुने ठाउँ कब्जा गर्ने, माओवादीले राप्रपाको ठाउँ चाहिँ नि के अरे कब्जा गर्ने, त्यो त हुँदैन नि, सबै स्वतन्त्र छन् होइन।
केशवजी, अब हिजो प्रधानमन्त्रीजीले जुन किसिमको अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्तिपछि अब यो राजावादीहरू राजा लिएर आउनुपर्छ भन्नेहरू डराएर अलिकति सडकमा कम मान्छे उपस्थित हुन्छन् कि झनै उग्र हुन्छ यो आन्दोलन?
होइन, यसले त कस्तो हुन्छ भने तपाईँको घिउमा आगोको काम गरिदिन्छ कि होइन। हो, केही सङ्ख्यामा कार्यकर्ता नआउलान्, टाढा बसेर हेर्लान् होइन, डेडिकेटेड भनौँ न, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा समर्पित रहेका होइन अलिकति सिनियर सिटिजनहरू होइन, वा केही भइहाल्छ कि भनेर डरले नजाने पनि ठुलो जत्ता हुन्छन् हेर्नुहोस् त्यो दिनको लागि होइन। तर धेरै युवाहरू त जुझारु युवाहरू पनि त छन्, सबै पार्टीमा छन्, एमालेमा छ, काङ्ग्रेसमा छ होइन, माओवादीमा, राष्ट्रिय प्रजातन्त्र पार्टीमा, रासोपामा, सबैमा होलान् होइन। तर तिनीहरू त जान्छन् नै होइन। दुर्घटना हुनको लागि लाखौँ सङ्ख्या चाहिँ नि जरुरी छैन कि, दुर्घटना निम्तिनको लागि, कुनै घटना घटाउनको लागि लाखौँ व्यक्तिको चाहिँ नि उपस्थिति हुनै पर्दैन, छोटो समूह पनि काफी हुन्छ।
होइन, त्यो अभिव्यक्ति आएपछि त यतिखेर राजावादी त्यो जुन तपाईँले भन्नु जुझारु युवाहरू, उनीहरू त अब हामी पनि हतियारसहित निस्किनुपर्छ सडकमा भन्ने खालको त्यस्तो खालको अराजक अभिव्यक्ति दिन थालिसके।
हुनसक्छ हेर्नुहोस्, किनभने काउन्टर त दिइहाल्छन् होइन। अहिले पनि राप्रपाले चाहिँ नि मैले चाहिँ नि न्युज हेरेसम्म शान्तिपूर्ण रूपमा चाहिँ नि कार्यक्रम आयोजना गर्दैछौँ भनेर उनीहरूको विज्ञप्ति पनि उहाँहरूको आएको छ होइन त। अब शान्तिपूर्ण हुन त पार्टीले भन्छन् नै शान्तिपूर्ण, सबै पार्टीले होइन, तर आन्दोलन कसैको हातमा नियन्त्रणमा हुँदैन।
हो, तर आन्दोलन कसैको हातमा हुँदैन।
हेर्नुहोस्, मैले जहिले पनि भन्छु त्यहाँ केही समूह व्यक्तिको बदनियत चाहिँ नि देखिन्छ कि घुसपैठ चाहिँ नि हुन्छन् जहिले पनि है।
तर यो द्वन्द्व निम्ताउने काम चाहिँ झन् सबैभन्दा बढी हाम्रै देशको प्रधानमन्त्रीले नै गर्नुभयो जस्तो देखियो क्या। अब यो घुसपेटियाहरू पठाउने जस्तो कुरा आयो हिजोको त्यो अभिव्यक्तिबाट त।
होइन, यो त कस्तो भयो भन्दा जिम्मेवार पदमा बसेका सबै पार्टीका, मैले एउटा मात्रै पार्टी भन्दिनँ, सबै पार्टीका जिम्मेवार पदमा बसेका व्यक्तिहरूबाट यस्ता कुराहरू चाहिँ आउन हुन्न। हेर्नुहोस्, किनभने जसले शान्ति सुरक्षा मुलुकमा चाहिँ नि अमन चयनको जिम्मा लिएको छ नि, ल एन्ड अर्डर मेन्टेन गर्ने जुन के अरे सरकारले चाहिँ नि जिम्मा लिन्छ नि त होइन, कुनै पनि मुलुकमा त्यस्तो जिम्मा लिने सरकारका सदस्यहरूबाट, जिम्मेवार व्यक्तिहरूबाट त्यस्तो किसिमको अभिव्यक्ति आउन हुँदैन होइन। आफ्नो चाहिँ नि राजनीतिक दलको, आफ्नो पार्टीको चाहिँ नि कार्यकर्ताहरूको कुनै आन्दोलन चाहिँ नि के अरे उहाँहरूले पनि कुनै कार्यक्रम गर्नुहुन्छ भने गर्न पाउने अधिकार त उहाँहरूलाई पनि छ होइन। शान्ति सुरक्षाको दायित्व पनि फेरि उहाँहरूकै हो, शान्ति सुरक्षा कायम गर्ने दायित्व पनि त उहाँहरूकै हो। प्रहरीलाई निर्देशन हुन्छ गृह मन्त्रालयबाट होइन, प्रहरीले शान्ति सुरक्षा कायम गर्छ। यसले त के हुन्छ भन्दाखेरि प्रहरीलाई चाहिँ नि प्रहरीले कहाँ कहाँ चाहिँ नि हेर्ने ल भन्नुहोस् होइन। एकातिर मुद्दा मामिलाको त्यत्रो छ, हिजो मात्रै आज मात्रै सायद आज मात्रै प्रहरीले ठुलो व्यक्ति, धेरै व्यक्ति संलग्न भएको मुद्दाको तीन कुनेको अनुसन्धान चाहिँ सक्दैछ, आज सकेर अभियोजनको लेभलमा जाँदैछ।
अनुसन्धानको चाङ छ।
आज एउटा पार्टबाट त प्रहरीले मुक्ति पायो होइन, अहिलेको लागि होइन, तत्कालको लागि। तर प्रहरीको पनि त धेरै कामहरू छन् नि, थातिरहेका अपराध अनुसन्धानको मुद्दाहरू छ अनि दिनमै तपाईँको 10वटा 12वटा, अहिले अलिक कम छ, आन्दोलनमा चाहिँ नि भिड व्यवस्थापन गर्नु परेको चाहिँ नि अवस्था छ होइन। यो प्रहरीलाई यसरी इन्गेज गराइदिँदा होइन, यसरी चाहिँ नि तपाईँको अनावश्यक चाहिँ नि उसमा प्रहरीलाई झोस दिँदा होइन, प्रहरीको त काम पनि हो है फेरि होइन, झोस्ने म भन्दिनँ, तर यो त अनावश्यक विवाद चाहिँ नि सिर्जना हुने काम भयो नि त होइन। एउटा पार्टीले आयोजना गर्ने कार्यक्रममा प्रहरीले आफ्नो हिसाबले सुरक्षा व्यवस्थापन गर्छ होइन, अर्को पार्टीले कहीँ गर्ला कार्यक्रम उसले आफ्नो हिसाबले चाहिँ नि व्यवस्थापन गर्छ, नेपाल पुलिसले नै गर्छ होइन। तर एउटा त के भन्दाखेरि यो जुझ्ने अवस्था आयो भने त क्षति त स्योर छ हेर्नुहोस्।
हेर्नुहोस् न, पार्टीको नेतृत्वबाट चाहिँ कार्यकर्ताहरूलाई जुझ्नको लागि नेतृत्वले निर्देशन दिने, अनि त्यसमा त्यो शान्ति सुरक्षा व्यवस्थापन गर्नुपर्ने प्रहरीले, अन्तिममा दोषी हुने प्रहरी। अनि अब अस्ति त्यो तिनकुने घटनाकै नजिरलाई हेर्दाखेरिमा अब सरकारबाटै जो अहिले नेतृत्वमा छ उनीहरूकै कार्यकर्ताबाट घुसपेट गराउनको लागि निर्देशन गराउने, अनि दोषी चाहिँ जुन पार्टीमा अहिले जुन आन्दोलनका लागि जसले अनुमति लिएको छ, जसले नेतृत्व गर्दैछ उसलाई दोषी बनाएर जेलमा हाल्ने, मुद्दा चलाउने, यो प्रक्रिया देखिएन अब यतिखेर।
हो होइन, अरूभन्दा पनि हेर्नुहोस् न, जनता चाहिँ नि भयभीत चाहिँ नि भइरहेछन् कि। आजै पनि म बिहान घुमेर आएँ होइन, अब हामीसँग भेट हुन्छ नि होइन, चिया खाने ठाउँहरूमा यताउता भेट हुन्छ। त्यो दिन हेर्नुहोस् त पब्लिक चाहिँ नि हिँड्दैनन्, कम हिँड्छन्, किन डर भयो नि त अब होइन। एउटा जिम्मेवार तहको व्यक्तिहरूबाट त्यस्तो किसिमको अभिव्यक्ति आउने बित्तिकै जनतामा भएको त्रास सिर्जना हुन्छ होइन। अब केही न केही चाहिँ हुन्छ नै, किनभने जब दुई पार्टी आम्ने सामने भयो होइन, को एउटा पार्टीले कार्यक्रम यहाँ गर्छु भन्छ, अर्को पार्टीले म तँलाई गर्नै दिन्न, यो ठाउँ त हामीले नियन्त्रणमा लिन्छौँ भन्यो भने त मुठभेड त चाहिँ हुन्छ नै होइन।
मेरो
त्यसरी त्यो अवस्था चाहिँ नि आउन सक्छ हेर्नुहोस् होइन। अनि त्यसपछि प्रहरीले चाहिँ नि बल प्रयोग गर्न पर्ने अवस्था आउँछ, अवश्यम्भावी आउँछ। धनजनको ठुलो क्षति हुन थाल्यो भने प्रहरी त चुप लाएर बस्दैन, अनि बल प्रयोग गर्ने बित्तिकै उनीहरू पनि दोहोरो चाहिँ हानाहानमा उत्रिहाल्छन्, प्रतिकारमा त आइहाल्छन् नि। प्रहरीले चाहिँ नि रोक्न थाल्ने बित्तिकै होइन ढुङ्गामुढा हुन थाल्छ। अनि त्यसपछि परिस्थिति बिग्रदै गयो भने त मानवीय क्षति पनि त हुन्छ त। अनि आरोप लाग्ने फेरि प्रहरीलाई नै हो। अनि पोलिटिकल पार्टीहरूले त हाम्रो कार्यकर्ताको हात चाहिँ होइन है, ल हेर्नुहोस्।
सबै दोषी को हो भन्ने नै पछि अनुसन्धानमा चाहिँ दोषी होइन भन्छ।
अहिले हेर्नुहोस् न,
अहिले जुन तिनकुने घटनाकै कुरा गर्दाखेरिमा दुर्गा प्रसाई भन्नुहुन्छ म दोषी होइन, म त्यो कार्यक्रमको मलाई सहयोग मात्रै गरेको हो, यता धवल शमशेर राणाहरू कसले गर्छन्, धवल शमशेर राणा त्यसै भन्नुहुन्छ, रविन्द्र मिश्र त्यसै भन्नुहुन्छ, त्यो कार्यक्रमको नेता नै भेट्न गाह्रो छ क्या यतिखेर।
मैले तपाईँलाई यही कुरो आउनै लाथेँ, ठ्याक्क तपाईँले चाहिँ नि सोध्नुभयो। हेर्नुहोस्, अहिले उहाँहरूकै आयोजनामा भएको हो नि त। अहिले कसैले कुनै पनि कामको जिम्मेवारी लिएनन्, होइन, लिएकै छैनन् नि। होइन, कार्यक्रम त दुर्गाजीको हो, हामी त वक्तव्य दिन गएको हो।
अतिथि हुँ।
ल हेर्नुहोस् है, त्यस्तो आइसक्यो, कसैले पनि लिन्न के, जसले सुकै भने तापनि आयोजना उहाँकै हुन्छ, क्षति भयो भने हाम्रो कार्यकर्ताले गरेकै होइन। यो अहिलेको मात्र रोग होइन, यो पहिलेदेखि नै हो यही हो। आखिर घानमा को पर्छ? सुरक्षाकर्मी। हेर्नुहोस् होइन, पुलिस त हो नि पर्ने। अहिले पनि त तिनकुनेको घटनामा तपाईँको सम्पूर्ण आरोप कहाँ छ? पुलिसमाथि आछ। त्यो स्तरको त्यो हदसम्मको लापरवाही त होइन। अब आयो, अब भोलि पनि हुने कार्यक्रममा चाहिँ त्यो स्थिति नहोला भन्न सकिन्न। अरूभन्दा पनि जनता चाहिँ नि अलिकति भयभीत चाहिँ नि देखिन्छन् कि, किनभने जिम्मेवार तहका व्यक्तिहरूबाट त्यस किसिमको अभिव्यक्ति आउँदा हो होइन। के हुन्छ भन्दाखेरि अब राजा हिजो चाहिँ नि सर्लक्कै नेपालको राजनीतिबाट सत्ताबाट चाहिँ हट्नुभयो, त्यो अनप्रेसिडेन्टेड मुभ थियो कि कसैले सोचेको थियो? 200 कति 37 वर्ष होइन राजतन्त्र, त्यो पनि त्यो बेलाको शाही नेपाली सेनाले घेरिएर बसेको राजतन्त्रको एउटा महत्त्वपूर्ण सदस्य, त्यसरी हेर्नुहोस् त अनप्रेसिडेन्टेड बहिर्गमन हो नि त्यो त। कसैले सोचेको थियो? थिएन नि। सर्लक्क उहाँ त जानुभयो, त हट भनेर पार्टीका नेताहरूले टेबुल ठटाएर हटाइदिए प्रतिनिधि उसमा संसद भवनमा होइन, उहाँ त जानुभयो। अब यत्रो वर्षसम्म जनताले राम्रै होला भन्ने सोचे, राजतन्त्र थियो, प्रजातन्त्र आयो, प्रजातन्त्रबाट भन्दा पनि एक तह माथि हामी आयौँ, गणतन्त्र आयो। गणतन्त्र भनेको त जनताको शासन हो नि त होइन, प्रजातन्त्र भनेको जनताद्वारा जनताको लागि होइन भनिन्छ नि। अब खोइ त यत्रो वर्षसम्म त धैर्य त भए होइन, केही परिणाम चाहिँ नि अब पाएको देखेनन् जनताले। हामी त सर्भिसमा थियौँ होइन, हामीले त अब सरकारको चाहिँ नि नुन खाएपछि त हामीले सोझो गर्नै पर्यो।
तपाईँले 29 वर्ष जुन सुरक्षा क्षेत्रमै बिताउनु भयो, तपाईँको कार्यकालमा यस्तो खालको निर्देशन कहिले भएको थियो पार्टीको नेतृत्व, अझ भनौँ प्रधानमन्त्रीबाट नै आफ्नो कार्यकर्ताहरूलाई निर्देशन दिने, प्रहरीलाई पो निर्देशन दिन्थ्यो त?
हजुर हजुर, थिएन थिएन थिएन, मैले त सुनेकै थिएन, थिएन, आन्तरिक रूपमा पनि हुन्थेन। बाहिर त मैले सुन्दै सुनेन होइन, बाहिर त मैले बाहिर चाहिँ अभिव्यक्ति दिएर यो गर्नु भन्ने त सुन्दै सुनेन मैले। भित्री रूपमा पनि हामीलाई आन्तरिक निर्देशन चाहिँ नि अथवा सर्कुलर चाहिँ नि हुन्थेन यसरी।
चेन अफ कमान्डको रूपमा त प्रधानमन्त्रीबाट गृहमन्त्री, गृहमन्त्रीबाट पो तपाईँलाई निर्देशन हुनुपर्ने, सिधै प्रधानमन्त्रीबाट निर्देशन हुन्थ्यो पुलिस प्रशासनलाई?
हो होइन होइन, अहिले पनि त्यही हो। अहिले पनि प्राइम मिनिस्टरज्यूलाई गृहमन्त्रीज्यूले सोध्नुहुन्छ होला होइन, भोलि यस्तो यस्तो कार्यक्रम चाहिँ हुँदैछ, के गरौँ होइन, हामीले यसरी शान्ति सुरक्षाको व्यवस्थापन गरेका छौँ भन्ने र अनौपचारिक रूपमा मलाई लाग्छ अहिले पनि हुन्छ उहाँहरूको कुरा होइन। अब प्रधानमन्त्रीज्यूको केही निर्देशन थप छ भने गृहमन्त्रीज्यू मार्फत आउने हो होइन नेपाल प्रहरीलाई। अब भोलि हुने कार्यक्रममा पनि प्रहरीले त आफै नै रणनीति बनाइहाल्छ होइन, त्यो रणनीति बनाउन सुरक्षा व्यवस्थापन त्यो को लागि होइन रणनीति बनाउन उसले गृहमन्त्रीलाई पनि सोध्दैन पनि, उसले आफै हो गर्ने। थप केही छ कि भनेर आइजी साहबहरूबाट समन्वय चाहिँ नि पक्कै पनि उहाँसँग हुन्छ गृहमन्त्रीसँग, र थप प्राइम मिनिस्टरबाट केही आदेश आएको छ कि अथवा गृहमन्त्रीकै पनि थप केही छ कि निर्देशन, त्यो चाहिँ नि जान्छ होइन। तर विगतमा चाहिँ नि तपाईँले भने जस्तो त्यस्तो निर्देशन चाहिँ नि मैले सुनिनँ।
अब यो पुलिसहरूले, पुलिस प्रशासन, सुरक्षाकर्मीले चाहिँ अब वास्तवमा यो प्रधानमन्त्रीको यो अहिलेको सरकारकै साथ छोड्न आँटेर हो कि उनीहरूले सुरक्षा गर्न सक्दैन भन्ने विश्वास नभएर हो कि आफ्नै कार्यकर्तालाई निर्देशन दिनुपर्ने क्या?
होइन होइन त्यस्तो हजुर हेर्नुहोस् है, मलाई अब तपाईँले दोहोऱ्याउनु भयो यो कुरो होइन, ठिक छ।
अब राजावादीपट्टि लागेको हो सुरक्षाकर्मी फेरि।
अब प्राइम मिनिस्टरज्यूले के कारणले त्यस्तो आदेश दिनुभयो त्यो त अब उहाँहरूलाई पनि थाहा होला होइन। त्यसरी अब एउटा पार्टीको कार्यक्रमलाई हुन नदिनेकै लागि हो जस्तो त्यो अभिव्यक्तिले सङ्केत गरे जस्तो मलाई लाग्यो होइन। यदि अप्रिय अवस्था 15 गते राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्ने कार्यक्रम चाहिँ नि हिंसक हुन्छ भन्ने उहाँलाई लागेको छ हो भने प्राइम मिनिस्टरज्यूलाई अथवा सरकारलाई, नेपाल सरकारलाई लागेको हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्ने कार्यक्रम शान्तिपूर्ण हुन्न, धनजनको क्षति हुन्छ भनेर इन्टेलिजेन्स निकायबाट त्यस्तो सूचना डेभलप भएर भएको हो भने सरकारले प्रहरी परिचालन गर्नुपर्छ, कार्यक्रम रोक्न पनि सक्छ नि, होइन र? सरकारमाथि सर्वाधिकार त छ त। यदि अप्रिय अवस्था हुन थाल्यो, फेरि गणतन्त्र मान्ने दिवस हो फेरि त्यो दिन, होइन? यत्रो वर्षसम्म लडेर ल्याएको गणतन्त्र हो, उहाँहरूले नै ल्याएको हो त, नेताजीहरूले नै ल्याएको हो, होइन? तपाईँ हामी सडकमा त गएनौँ, उहाँहरूले नै ल्याएको हो। गणतन्त्र मनाउने खुसियालीमा चाहिँ सबै दलहरू सडकमा आउँछन्, होइन? यो बेला त्यस्तो अभिव्यक्ति किन आयो, होइन? त्यो त अब हामीले बुझ्ने कुरा त भएन।
अब यो तीन गुणे
प्रहरीलाई चाहिँ नि तपाईँको आदेश, प्रहरीले त्यो काम गर्छ के, हेर्छ, होइन? प्रहरीले पनि आफ्नो सूचना डेभलप त गरिरहेको हुन्छ नि, प्रहरीको पनि आफ्नो संयन्त्र हुन्छ, होइन? केसम्म हुनसक्छ भन्ने कुरा त उसले पनि तपाईँको रिभ्यू गरिरहेको हुन्छ, विश्लेषण गरिरहेको हुन्छ सिचुएसनको, होइन? उसले त्यही अनुसारको रणनीति अनुसार प्रहरी डिप्लोय गर्छ, होइन? अब त्यो प्रहरीमाथि विश्वास गर्नुपर्छ सबैले, होइन? किन शान्ति सुरक्षा राख्ने निकाय त त्यही हो त, त्यो बाहेक त अरू छन्। तपाईँको राप्रपाको भातृ सङ्गठन, माओवादीको, काङ्ग्रेसको, एमालेकोले आएर शान्ति सुरक्षा राख्ने त होइन, त्यो त वैध सङ्गठनै होइन त्यो त, होइन? त्यसको लागि त सुरक्षा कर्मीहरू नै छन्। त्यसले गर्दा 15 गते कुनै पनि अप्रिय घटना हुन नदिनको लागि प्रहरीको सक्रियता बढाउनुपर्छ, सूचना म्याक्सिमम ग्यादर गर्नुपर्छ, भिजिलेन्स पोलिटिकल फिगरहरू, फिगर भन्नाले कार्यकर्ताहरूमाथि जो जो आन्दोलनमा भाग लिन आउँछन् उनीहरूमाथि र हुन सक्ने घुसपैठियाहरूमाथि म्याक्सिमम सर्भिलेन्स चाहिँ नि भिजिलेन्स बढाउन जरुरी छ। हेर्नुहोस्,
अब तीन गुणे घटना जस्तै दोहोरिन खोजेको हो अब यो 15 पनि।
होइन, यो त अब पार्टीहरूले नै संयमता अपनाएन भने नेपालका जुन 3-4वटा दल हो नि त ठुला ठुला, यो पार्टीहरूले जहिले पनि संयमता अपनाउन पर्छ। हेर्नुहोस्, किनभने पटक पटक केही समयको अन्तरालपछि सत्तामा त उहाँहरू नै हुनुहुन्छ, होइन? 1-2 वर्ष पनि जाँदैन कहिलेकाहीँ त, होइन? उहाँहरू हुनुहुन्छ, बेला बेलामा सत्ता चाहिँ नि उहाँहरूकै हातमा आउने गरेको छ, होइन? जस पनि उहाँहरूले नै पाउने हो, अब जस पनि उहाँहरूले नै चाहिँ नि पाउने हो, उहाँहरू नै घुमिफेरी चाहिँ नि सत्तामा आउने भएको हुँदा सुरक्षाकर्मीलाई बलियो बनाउनु पर्छ कि, होइन? अझ खास गरेर के भन्दाखेरि इन्टेलिजेन्स हेर्नुहोस् त, अहिले विदेशको चाहिँ नि हामीले हेरौँ न, सिरियाको हेरौँ न, अलि कति बोल्नै पर्छ मैले। सिरियामा चाहिँ नि हेर्नुहोस् त, सिरियाको दमस्कसमा बसेर गुप्तचर संस्थाहरूले आफ्नो सिमानाभन्दा पनि टाढाको देशका चाहिँ नि आतङ्ककारीहरूलाई टार्गेट गरेको होइन त। अहिले पनि भारत र चिनको युद्ध हेरौँ न, भने कति सूचनामाथि दखल रहेछ क्या उहाँहरूको। त्यसले गर्दा सरकारमा पटक पटक 1-2 वर्षको अन्तरालमा उहाँहरू नै हुनुहुन्छ, उहाँहरूले नै चाहिँ नि सुरक्षाकर्मीको दक्षता बढाउनु पर्छ। हेर्नुहोस् है, उनीहरूलाई चाहिँ नि भरोसामा लिनुपर्छ आफ्नो कार्यकर्ताहरूलाई। ठिक छ, उहाँको पोलिटिकल आन्दोलनमा होइन, उहाँहरूको आफ्नो चाहिँ नि मागलाई बोकेर आन्दोलन गर्दाखेरि युवाहरू परिचालन गर्नु ठिक छ, स्वाभाविक पनि हो, होइन? तर यसरी सडकमा आउने विभिन्न चाहिँ नि पार्टीका यो आन्दोलनकै रूपमा चाहिँ नि आउने अथवा गणतन्त्र दिवस मनाउन आउने, होइन, यो पार्टीका चाहिँ नि कार्यकर्ताहरूलाई मुठभेड हुने चाहिँ नि अवस्था कुनै पनि पोलिटिकल पार्टीका जिम्मेवार नेताहरूले गर्न हुँदैन। हेर्नुहोस्,
अब यसरी देशको शान्ति सुरक्षा, यो अपराधहरू नियन्त्रण गर्ने भनौँ सबैलाई निर्देशन दिने प्रमुख भनिने गृहमन्त्री नै यतिखेर विभिन्न अपराधहरू, विभिन्न काण्डहरूमा मुछिन थाल्नु भएको छ। अहिले यो फेरि यो भिजिट भिसाको काण्ड आयो गृहमन्त्रीको। गृहमन्त्रीले अहिले म अनुसन्धानलाई सघाउँछु भनिरहेका छन्, तर पदमै बसेर त्यो मिल्छ?
यस्तो छ तपाईँको अहिले पनि जो व्यक्ति प्रमुख भिजिट भिसाका तस्करहरूलाई सहयोग गर्ने भनेर मुख्य व्यक्ति जुन सहसचिवको नाम आएको छ, उहाँ सचिवमाथि तपाईँको अनुसन्धान सुरु भएकै छैन। यदि समाचार स्रोत र मैले बुझ्दा फरेन्सिक ल्याबबाट आउनुपर्ने प्रमाणहरू, होइन, जस्तो ल्यापटप छ, टेलिफोन होला, होइन, अन्य डकुमेन्टहरू हुन्छन् बुझ्नुपर्ने, होइन, फरेन्सिक डिजिटल फरेन्सिक ल्याबबाट आउनुपर्ने के अरे रिजल्टहरू नआएको कारणले गर्दा उहाँहरूलाई होल्डमा राखेको छ। त्यो पनि हाजिरी जमानीमा, हिरासतमा पनि होइन। यसरी मुख्य कर्ता भनेको व्यक्तिलाई माथि नै अहिले अनुसन्धान लक्षित भए तापनि सुरु भएको छैन। गृहमन्त्रीज्यू माथि जुन आरोप लाग्यो, उहाँले भन्नुहुन्छ मेरो कुनै चाहिँ नि जिम्मेवारी मलाई थाहा छैन, मेरो संलग्नता पनि छैन, म के अरे पदबाट चाहिँ नि राजीनामा मात्रै होइन, म राजनीति नै छोडिदिन्छु प्रमाणित भयो भने उहाँले त्यो कन्फिडेन्सका साथ बोल्नु भएको छ।
संलग्नता छैन भने प्रमाणित भयो भने
सबैभन्दा पहिला त हामीले गर्नुपर्ने के हो भन्दाखेरि कुनै पनि व्यक्तिमाथि गम्भीर आरोप लाग्यो भने र त्यो व्यक्ति जिम्मेवार पदमा छ भने त्यो पदबाट हट्ने चाहिँ नि हाम्रो ऊ हो, नैतिकता हो, हट्नुपर्छ।
नैतिकता।
तर अहिले चाहिँ नि गृहमन्त्रीमाथि जुन लागेको आरोप छ त्यो तपाईँको आरोपमाथि चाहिँ नि गम्भीर रूपले एउटा सहसचिव माथि अहिले भनौँ न लागेको छ र उहाँलाई त्यहाँ सरुवा गरेर लगेको कारणले गर्दा उहाँमाथि पनि लाग्छ, गृहमन्त्रीज्यूमाथि होइन। अहिले उहाँमाथि अनुसन्धान सुरु भएकै छैन। अनुसन्धान सुरु भएपछि मात्रै यदि उहाँको चाहिँ नि संलग्नता हो भने उहाँले चाहिँ नि पदबाट
तर अनुसन्धान गर्ने प्रमुख गृहमन्त्री नै पोस्टमा भएपछि प्रहरीले स्वतन्त्र रूपमा त्यसलाई अनुसन्धान गर्न सक्छ?
सक्दैन, त्यो त सक्दैन। तपाईँको जस्तो विगतमा पनि चाहिँ हेर्नुहोस् न, विगतमा पनि तपाईँको के अरे यो भुटानी शरणार्थीको काण्ड हेर्नुहोस्, सुन काण्ड हेर्नुहोस्, त्यो बेलामा पनि त गृहमन्त्रीज्यूहरूमाथि आरोप लागेको थियो। प्रहरीले निष्पक्ष रूपले अनुसन्धान गर्नै पाएन, जसले गर्ने आँट गर्यो त्यो र त्यसले पछिसम्म तेस्रो तपाईँको सरुवासम्म पनि दुःख पायो। खोजी खोजी उसलाई सोधी खोजी चाहिँ सरुवा गरियो होइन।
त्यही त। अब यो गृहमन्त्रीले राजीनामा नदिन्जेलसम्म त प्रहरीले उहाँमाथि अनुसन्धानै थाल्नुहुन्न, यो केस यतिकै सेलाएर जाने अवस्था छ।
यो सेलाएर त कुनै पनि हालतमा जान्न, प्रमाणै सङ्कलन गरिसकेको जस्तो मलाई लाग्छ होइन। तपाईँको जति पनि व्यक्तिहरू चाहिँ नि पक्राउ परेका छन् ती व्यक्तिहरूले चाहिँ नि मानव तस्करी गरेकै भन्ने कुरा चाहिँ नि स्वीकारिसकेका छन् होइन। तपाईँको हिजोका दिनमा पनि मानव तस्करीकै घटनामा एयरपोर्टमा संलग्न भएको व्यक्ति गृहमन्त्रीज्यूको सचिवालयमा छ हेर्नुहोस् अहिले पनि। म त के भन्छु भने मलाई लाग्छ त्यस्ता व्यक्तिहरूको सरुवामा जहाँसम्म म सही छु, गृहमन्त्रीज्यू भन्दा पनि यो अन्य बिचौलियाको भूमिका हुन्छ। हेर्नुहोस्, सरुवा गर्ने हो, अन्तिम सरुवा गर्ने निर्णायक व्यक्ति त गृहमन्त्री भए तापनि कागजमा डकुमेन्टमा चाहिँ सही गर्ने त गृह सचिव चाहिँ हुन्छ होइन। यो
गृहमन्त्रीलाई दैनिक 50 लाख रुपियाँ बुझाउँथ्यो रे भन्ने समाचारहरू आएको छ यतिखेर।
होइन समाचार आयो, बुझाउँथ्यो भन्ने कुरो आएको छ होइन। अब नहोला भन्न पनि सकिन्न, डिजिटली त्यो के अरे कारोबार भएको पनि देखिएको छ। प्रारम्भिक जति पनि चाहिँ नि अनुसन्धानको कुरा मिडियाले बाहिर ल्याएको छ नि त्यसबाट पनि हामी बुझ्छौँ र मिडियाले नल्याए तापनि यस्तो घटना मैले पनि अनुसन्धान चाहिँ नि गरिसकेको हुँदा अब हामीलाई त थाहा हुन्छ, अलिअलि थाहा हुन्छ होइन। पक्कै पनि के अरे ट्रान्जेक्सन भएको छ, दिने मान्छेहरूले पनि दिएको भन्ने कुरो स्वीकारिसकेका छ भन्ने चाहिँ सुनियो होइन। ट्रान्जेक्सन नै चाहिँ ठुलो अमाउन्टको भएको छ, करोडौँ करोडौँको धनराशि एक महिनामा चाहिँ खातामा आएर फेरि बाहिरिएको देखिएको छ होइन। व्यक्तिहरूलाई त नियन्त्रणमा पनि लिइसकेको छ।
अब यति यति धेरै कुराहरू मिडियामादेखि सबैतिर चौतर्फी दबाब हुँदाहुँदै पनि गृहमन्त्रीले चाहिँ यतिखेर काङ्ग्रेस पार्टीबाट र अहिलेको एमाले सरकारबाट भनौँ, अहिले गठबन्धनको सरकारबाट क्लिन चिट पाएको अवस्था छ।
यसमा
यो के अरे निराधार हल्ला फिजाउने काम मात्रै हो, राजीनामा दिनु पर्दैन भनेर यतिखेर समाचार भर्खरै मात्रै बाहिरिएको छ।
होइन यस्तो छ, उहाँको संलग्नता जस्तो विगतमा पनि त गृहमन्त्री सभामुखहरूको संलग्नता त पुष्टि भएको कारणले गर्दा उहाँहरू पदबाट चाहिँ हट्नु हो नि। पदबाट हटेको दृष्टान्त पनि छ त होइन र, होइन पदबाट हटेको दृष्टान्त पनि छ। अब उहाँमाथि लागेको आरोप कसैले उहाँको संलग्नता छैन पदबाट हट्नुपर्छ भनेर त भन्नुभयो, आउने नै भयो होइन। यहाँ त पार्टीमा पनि लबी लबी छ, दुई लबी तीन लबी छ, ग्रुप ग्रुप छ पार्टीमा। हामीले के बुझ्नु पर्यो भन्दाखेरि कुन व्यक्तिको मुखबाट त्यो कुरा आयो। यहाँ त पार्टीमा पनि गुटबन्दी छ नि त होइन, र हामीलाई पनि थाहा छ। अब कुन गुटबाट आयो, उहाँको चाहिँ नि विरोधीबाट आएको हो कि उहाँको चाहिँ नि सपोर्टरबाट आएको हो कि पनि त्यो पनि बुझ्नुपर्छ। र मेन कुरो एउटा कुरो हामीले बुझ्नै पर्ने विषय के छ भन्दाखेरि जब मुद्दा उहाँलाई बयान लिने क्रम सुरु हुन्छ त्यसपछि उहाँको संलग्नता छ कि छैन भन्ने कुरो एक दिनमै थाहा हुन्छ। यदि त्यो बाहिर आयो भने उहाँ चाहिँ नि बस्न हुँदैन, उहाँ बस्नुभयो भने प्रहरीले अनुसन्धान गर्नै सक्दैन।
अब प्रहरीले अहिले गृहमन्त्री त्यो हुँदाहुँदै त उहाँसँग बयान लिन अवस्था हुन्छ, सक्छ बयान लिनलाई प्रहरीले?
हेर्नुहोस्, किन नसक्नु? बहालमा बसेका मन्त्रीहरूलाई चाहिँ नि विभिन्न कसुरमा बयान लिएको होइन। यो तपाईँको यो के अरे तपाईँको के बस्नेतजीमाथि अहिले मुद्दा दायर भयो नि, उहाँलाई पनि विभिन्न निकायले मन्त्री भएकै बेलामा, स्वास्थ्य मन्त्री भएकै बेलामा बयान लिएको होइन।
मोहन बस्नेत। अन्य मन्त्रीहरूभन्दा गृहमन्त्री त आफ्नै मालिक भनौँ न, आफ्नै मालिकलाई कसैले सोध्न सक्छ?
नै होइन होइन, सक्छ, किन नसक्नु? घरमा एउटा छोराले चाहिँ नि बाउको विरुद्धमा कुनै नराम्रो कुरो सुन्यो, छानबिन त छोराले गर्छ नि, बाउलाई बोलाएर ल्याएर आफ्नो आमाको अगाडि अन्य दाइभाइलाई राखेर।
तपाईँले भने जस्तै छानबिन सुरु गर्यो भने जिम्मेवारीबाटै हटाइन्छ।
तपाईँले होइन, इमान्दार गृहमन्त्री छन् भने उसले चाहिँ नि आफै मार्ग प्रशस्त गरिदिन्छ। मलाई लाग्छ,
तपाईँलाई विश्वास छ अहिलेको गृहमन्त्री इमान्दार हुनुहुन्छ?
मलाई के लाग्छ भने बिचौलियाको यहाँ रोल छ। किनभने उहाँ धेरै पटक चाहिँ नि म उहाँलाई चिन्दिनँ, म काङ्ग्रेसको कुनै सदस्य पनि होइन है, फेरि म कुनै पनि पार्टीको कुनै पनि सदस्यता लिएको छैन मैले। उहाँ चाहिँ नि अलि शालीन भद्र र उहाँमाथि विभिन्न बेलामा पदमा रहँदा चाहिँ नि आर्थिक अनियमिततामा उहाँ संलग्न भएको मैले सुनेको छैन। म पनि पदमै रहँदा उहाँ धेरै पटक चाहिँ नि मन्त्री हुनुभएको छ। यसमा छानबिन चाहिँ नि हुने बित्तिकै पहिलो दिन नै थाहा हुन्छ उहाँको संलग्नता छ कि छैन भन्ने कुरा। मलाई त यो बिचौलियाले नै सबै खेलेको जस्तो लाग्छ। यदि उहाँ यी बिचौलियाको लिङ्क लेनदेनमा यदि उहाँमाथि पनि संलग्नता भन्ने पुष्टि भयो भने उहाँले पद त छोड्नै पर्छ।
तर हेर्नुहोस् न, नैतिकताको पाठ सिकाउने रमेश लेखक जुन गृहमन्त्री हुनुहुन्छ, रवि लामिछाने सहकारी काण्डमा जतिखेर समाचारहरू आउँदाखेरिमा नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर संसदमा चर्को चर्को स्वरले बोल्ने उहाँ नै आज उहाँमाथि चौतर्फी रूपमा यति धेरै काण्डहरू र समाचारहरू बाहिरिँदासम्म पनि उहाँ मौन हुनुहुन्छ, मेरो संलग्नता छैन भनेर बसिरहनु भएको छ।
अब एउटा कुरो, आज कति 12 गते हो क्यारे होइन, 13 गते उहाँले चाहिँ नि संसदमा यो घटनाको बारेमा अभिव्यक्ति दिन्छु भन्नुभएको छ क्यारे होइन।
हो, स्पष्टीकरण दिन्छु भन्नुभएको छ।
राष्ट्रिय सभामा पनि प्रतिनिधि सभामा पनि मैले यो घटनाको बारेमा जानकारी दिन्छु भन्नुभएको छ। हेरौँ, महत्त्वपूर्ण हुन्छ होइन उहाँको भनाइ के रहेछ। तर के भन्दाखेरि यी गिरोह अब बिचौलियाहरूलाई पनि समातेको छ भन्ने छ। मुख्य व्यक्ति नै जसको चाहिँ नि के अरे मोबाइलमा ट्रान्जेक्सन भएको रकमको कुराहरू आएको छ, यी व्यक्तिहरूलाई नै अहिले निगरानीमा होल्डमा छन् यिनीहरू होइन। अब अनुसन्धानको चरणमा प्रवेश गराइया छैन होइन। अब यो किन गराइया छैन त्यो त अब डिजिटल के अरे अन्य मुद्दाहरूमा नि होइन, मुद्दाहरूमा हिरासतमा राखेर बयान सुरु गरिन्थ्यो होइन, प्रमाण आउँदै गर्थ्यो, आउने प्रमाणलाई उहाँको बयानबाट चाहिँ नि लिङ्क गराउने कामहरू हुन्थ्यो। अहिले उहाँहरूलाई हाजिरी जमानीमा छोड्या छ क्यारे, किन होला उहाँहरूलाई नै थाहा छ होइन। यदि प्रमाण सङ्कलन भइसकेपछि उहाँको विपक्षमा त्यो प्रमाण चाहिँ नि देखियो भने लगत्तै बयान हुन्छ। बयानमा गृहमन्त्रीज्यूको कुराको संलग्नता आयो भने त उहाँले पदबाट पनि छोड्नुपर्छ र अनुसन्धान चाहिँ उहाँमाथि पनि हुन्छ होइन। त्यसले गर्दा अहिले त मुख्य व्यक्ति भनेकैको बयान चाहिँ नि भएको छैन हेर्नुहोस् होइन। अब विगतमा पनि अब एउटा के छ भन्दाखेरि जहिले पनि तपाईँको इमिग्रेसनलाई चाहिँ नि गृह मन्त्रालयको सचिवालयले अहिले मात्र होइन प्रत्यक्ष रूपमा चाहिँ नि नियन्त्रणमा राखेको हुन्छ। हेर्नुहोस्, अहिले पनि समाचारमा सुनिएअनुसार सरुवा बढुवा चाहिँ नि गृह मन्त्रालयबाटै इमिग्रेसनको गरिने भनेर त्यस्तो प्रणाली डेभलप चाहिँ नि भएको थियो अरे। अध्यागमनको डिजीले गर्छ सरुवा, सेकेन्ड क्लाससम्मको सरुवा त मलाई लाग्छ अध्यागमनको अन्यमा त्यो छ है। अब अहिले यो गृहको यो अध्यागमनमा के छ थाहा छैन। यो कर्मचारीको सरुवा त चाहिँ नि डिजीले गर्ने हो, त्यहाँ त प्रणाली विकास गरेको छ अरे भन्ने सुने मैले। अब हिजो त्यही चाहिँ नि इमिग्रेसनमा यो 1.5 वर्ष अगाडि 7 जनालाई समात्यो नि, मुद्दा चलेर चाहिँ नि छुट्ने बित्तिकै त्यही व्यक्ति चाहिँ त्यहाँ छ अरे। ल हेर्नुहोस् त, इमिग्रेसनको चाहिँ नि हर्ताकर्ता त्यही छ अरे, हेर्नुहोस् त होइन। अब अहिलेकै त्यो सहसचिवजीकै चाहिँ नि पालामा यति भिजिट भिसामा चाहिँ नि गएका छन् रे। जेन्युन व्यक्ति जसले चाहिँ नि भिजिट भिसामा जाने चाहिँ नि ऊ पाएका छन्, त्यस्ता व्यक्तिहरू जेन्युन व्यक्तिहरू पनि जान पाउँदैनन्, किनभने सेटिङको प्रक्रियाभित्र चाहिँ नि छिर्नु पर्यो अनि बल्ल हो जाने। मैले सुनेको 1 लाख 1.25 लाख चाहिँ नि व्यक्तिहरू यो छोटो समयमा 6 महिनाको बिचमा गए रे, त्यो मध्ये आधा त चाहिँ नि हाम्रो सहसचिवकै चाहिँ नि कार्यकालमा गएर हेर्नुहोस् त। अब जोड्नुहोस् त त्यो रकम, यदि सही कुरा हो भने, समाचारमा आएको कुरा र बिचौलियाले बोलेको कुरो सही हो भने कति कति ठुलो आकारको धनराशिको चाहिँ नि त्यहाँ कारोबार हुँदो रहेछ हेर्नुहोस् त।
जसले जति नै पानीमाथि बन्न खोजे पनि कतै न कतै गृह मन्त्रालयबाट सहभागिता हुन्छ यो काण्डमा।
हुन्छ, अब भएकै देखियो त। अब अध्यागमन भन्ने बित्तिकै गृह मन्त्रालयको मातहतमा हो, यहाँ त पिएले गरिदिन्छ क्या, पिएले रिँगाउने घुमाउने कतिपय कुराहरू त चाहिँ नि मन्त्रीलाई प्राइम मिनिस्टरज्यूहरूलाई पनि थाहा हुन्न, साँच्चै बिचौलिया हुन्छन्। सेकेन्ड लेयरका थर्ड लेयरकाहरूले रिङती घुमाइदिन्छन्, मन्त्रीज्यूको आदेश हो भनेर सचिवज्यूलाई भनिदिन्छन्। अब सबै कुरो दिनमा 10वटा चाहिँ नि कुरो चाहिँ नि आएको छ भन्ने ए होला नै भनेर सचिवज्यूले पनि मानिदिन्छ होला सायद।
त्यो सबै कुरा त अब अनुसन्धानपछि नै खुल्नेछ।
सबै कुरा त सोध्न सम्भव पनि छैन। एकदम एकदम। अब यो जेन्युन घटना हो हेर्नुहोस्, प्रत्यक्ष रूपले संलग्न भएका व्यक्तिहरू कानुनी दायरामा छन्, त्यो पनि सही कुरा हो। र उहाँको बयानको आधारमा हेर्दै जानुहोला, लहरो तान्दा पहरो गर्जिने मैले देखेको छु।
केशवजी, अब दुर्गा प्रसाईलाई यतिखेर यति लामो समय हिरासत बसाएपछि अनुसन्धान सकेको छ प्रहरीले। दुर्गा प्रसाईलाई सबै न त्यो 3 कुने घन्टाबाट पक्राउ परेकाहरू, अब उहाँहरूमाथि जन्म कैदको मुद्दा चलाउने तयारी गरिरहेका छन् प्रहरीले। त्यही अनुसार सायद आजतिर नै मुद्दा अभियोजन गर्छ होला। प्रहरीले जन्म कैद नै गर्न पर्ने खालको त्यस्तो खालको प्रमाण भेटेर नै हो अब अदालतमा यसरी मुद्दा अभियोजन गर्न आँटेको जन्म कैदको मागसहित।
हेर्नुहोस्, केही व्यक्तिहरू युवाहरूको बयान चाहिँ नि मैले पनि सुने। केही युवाहरूको बयानमा के भनिएको छ भन्दाखेरि यी नेताहरूको आदेशअनुसार हामीले काम गरेको हो, तोडफोड पनि गरेको हो, आगजनी पनि गरेकै हो। त्यही सिलसिलामै एउटा व्यक्तिको, अर्को व्यक्तिको त प्रहरीको गोलीबाट चाहिँ नि मृत्यु भएको छ। एकजना व्यक्ति हाम्रो पत्रकार होइन भाइ मृत्यु भएको छ। उहाँ मकहाँ पनि चाहिँ आउनुहुन्थ्यो उहाँ है, इन्टरभ्यूको लागि मेरो घरमा पनि आउनुहुन्थ्यो, चिन्छु म उहाँलाई। अब उनीहरूले चाहिँ नि स्वीकारेको कुराहरू सुनिन्छ, मिडियाले पनि त्यस्तै कुराहरू बाहिर ल्याएको छ। अब उहाँहरूकै निर्देशनमा यी नेताहरूकै होइन, दुर्गा प्रसाई लगायत यी नेताहरूको निर्देशनमा हामीले काम गरेको प्रत्यक्ष रूपले चाहिँ नि उहाँहरू नै संलग्न हुनुहुन्छ भनेर बयान आएको छ हो। अब व्यक्ति मर्यो, व्यक्ति मरेको कारणले गर्दा जन्म के अरे हत्याको आरोप छ, धेरै व्यक्तिहरू चाहिँ नि घाइते भए सिरियसली, त्यसले गर्दा ज्यान मार्ने उद्योग त्यसरी आकर्षित भयो होला, तोडफोड आगजनी छ,
उपद्रवको मुद्दा छ।
आपराधिक उपद्रवको मुद्दा लागेको छ होइन, राज्य विरुद्धको अपराध छ, सङ्गठित अपराध छ, किनभने लेयर लेयरमा अपराध चाहिँ नि भएको छ होइन, तह तहगत चाहिँ नि अपराध भएको छ। त्यसले गर्दा यो गम्भीर प्रकृतिको मुद्दा हो। अब प्रमाण प्रहरीले कतिको सङ्कलन गरेका छ त्यसमै भर पर्छ। हेर्नुहोस् है, दुर्गाजीमाथि त अझ मैले गाह्रो देख्छु, ब्याङ्किङ राष्ट्र ब्याङ्क ऐन पनि आकर्षित छ, सम्पत्ति शुद्धिकरण एउटा उद्देश्यको लागि लिएको ऋण चाहिँ नि अर्को उद्देश्यको लागि प्रयोग भएको छ भन्ने कुरा छ होइन। त्यसले गर्दा उहाँमाथि त मैले गम्भीर चाहिँ नि आरोप लागेको छ
तर अपराध गरे पनि नगरे पनि यो राज्य लागेपछि के लाग्छ र भने दैव लागेर राज्य लाग्नु एउटै हो भन्छन् के। यतिखेर त राज्य लागेको अवस्था हो नि।
हो होइन। मान्छेले भनेको, तपाईँले भनेको कुरामा सत्यता छ। गम्भीर ज्यान मारेको अभियोग लागेको व्यक्ति कारागारबाट जेल मुक्त भएन। रेशम चौधरी नै हुनुहुन्छ नि, के टाढा जाने हामी?
हो,
त्यो बेला उहाँहरूलाई सत्ता समीकरणमा नागरिक उन्मुक्ति पार्टी चाहिया थियो, 5-7 जना कति छ क्यारे उहाँको, 4 जना चाहिया थियो, उहाँले ससम्मान सम्मान पाउनुभयो होइन। परितोषिका स्वरूप उहाँ सांसद हुनुभयो, श्रीमती मन्त्री भइन्। रेशम चौधरी पनि मन्त्री हुनुभयो छैन होइन, है।
छैन छैन।
त्यो कारणले गर्दा परितोषिकका रूपमा उहाँको श्रीमती मन्त्री भइन्, उपहार पाइन् भनौँ न, होइन, भएकै छ त यहाँ त। त्यसले गर्दा तपाईँले भन्नुभयो नि राज्य लागेपछि केही हुन्न भन्नुभयो नि, देखिएको छ त दुईवटा एक्जाम्पल। अब धेरै सयौँको छ, अब तपाईँको समयले भ्याउँदैन त्यो छ। त्यही गरेर यो भन्ने चाहिँ नि के अरे सुविधा पाएका छन् के नागरिकले, देखेका छन् र त भनेका छन्।
जस्तो केशवजी, अब हामी समयको अन्तिम अन्त्यमा पनि छौँ। एउटा थोरै प्रसङ्ग जोड्न चाहेँ रवि लामिछानेको।
हजुर,
जस्तो रवि लामिछाने यतिखेर अब अदालतले पनि, सर्वोच्च अदालतले पनि त्यो उच्च अदालतको आदेश सदर गरेपछि फेरि पूर्वपक्षको लागि थुनामा जानुभएको छ। अब तपाईँले अघि भने जस्तो रेशम चौधरीको नजिरलाई हेर्दाखेरि त्यसरी नै अहिलेको यो रासोपाले चाहिँ सरकारलाई कतै समर्थन गर्ने देखियो भने त्यसै गरी आम माफी पाउने कुनै सम्भावना छ अब रवि लामिछानेले?
तत्काल हुँदैन, तत्काल त तपाईँको ट्रायलमा छ, अदालतको ट्रायलमा छ, अधिकारको क्षेत्राधिकार, अदालतको क्षेत्राधिकारको मा रहेको मुद्दामा त्यो कल्पना गर्न सकिँदैन।
अब यो पूर्वपक्षको लागि थुनामा अनुसन्धान सकिएर चाहिँ अदालतले आदेश गर्यो भने चाहिँ त्यो अवस्था आउँछ।
भोलि सजाय ठेकियो रे, ल हजुर हो, अदालतले केही गरेर होइन उहाँ तत्काल उपलब्ध भएका प्रमाणको आधारमा रविजीलाई सजाय ठेक्यो रे, होइन। हामी त युवा हो, होइन, युवा हो, केही गर्छु भनेर आउनु भएको छ। अब वास्तवमा उहाँको संलग्नता हो होइन भन्ने कुरो अदालतले हेर्ने कुरा हो, म त बोल्दिनँ, टिप्पणी गर्दिनँ, कोर्टमा छ अहिले होइन। हामीहरू त अब युवाहरूको शासन चाहिन्छ भनेर एडभोकेसी गर्दै चाहिँ हिँड्छौँ हामी सबैजना भनौँ न होइन, युवाहरू अब चाहिन्छ भनेर हिँडिरहेछौँ। अब हामीलाई चाहिएकै हो होइन, तर उहाँको मुद्दा यदि सजाय ठेकिएर उहाँ कारागारमा जानुभयो भने अब नजिरै कायम भएको छ त, सजाय माफी भएर चाहिँ आएको होइन। हाम्रो पूर्व डिआइजी साहब हुनुहुन्छ नि रञ्जन कोइराला, उहाँमाथि पनि श्रीमतीको हत्याको आरोप लाग्यो, उहाँ पनि त करिब करिब आधा सजाय मात्रै भुक्तान गरेर आउनुभयो, फेरि अहिले हिरासतमै हुनुहुन्छ।
हो,
यहाँ जे पनि हुन सक्छ, हेर्नुहोस्, जे पनि हुन सक्छ।
यहाँ राजनीतिक पावरमा जे पनि हुनसक्छ। हस् त केशवजी, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद। हस्।